Hello everyone, after long time it's me Sunuwar Deepak ब्लगमा हजुरलाई स्वागत गर्न चाहन्छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि फिट एन्ड फाइन गाइज भन्नुपर्छ। म आफू चाहिँ तर समस्याहरू धेरै छन् परिवारभित्र। सो अनि गाइज, अनि आज चाहिँ फेरि म नयाँ भिडियो हजुरको सामु लिएर आएछु, माया देखाइदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु। अनि अहिले भने चाहिँ गाइज म स्वयम्भूतर्फ जाँदैछु है त। स्वयम्भूको भ्यूहरू के कस्तो छ भिडियोमा आउनेछ। सो अहिले चाहिँ कोही छैन है त। अहिले घडीको 2 बजिसकेको छ गाइज। अनि अहिले चाहिँ म हस्पिटलबाट फर्किँदै गरेको क्रममा हस्पिटल आउने जाने मेरो चाहिँ भइरहेको छ। So guys let's see now हामी स्वयम्भूमा भेटौँ। फाइनली गाइज स्वयम्भू आइसकेको छु है त। स्वयम्भूको भ्यू चाहिँ बबाल दामी छ है, खतरा घाम लागेको छ अहिले चाहिँ। सो मान्छेहरू त्यति धेरै छैन त, किनकि अहिले लास्ट घाम लागिरहेको छ नि त। दिउँसोको 2 बजिसकेको छ, मान्छे चाहिँ हल्का मात्रै छ, तर क्लिन छ है भ्यू चाहिँ एकदम दामी गाइस, किनभने मौसम छ्याङ्ग गुरेको छ। ल माला हाल्दा र मम्मीहरू कता जानुभयो? गाइस, दामी छ है। अब तपाईँहरूलाई देखाउँ काठमाडौँ सहरको भ्यू।
अर्जेन्टिनाले नजित्यो, जसले जित्यो।
बवाल छ भ्यू।
Ice cream, ice cream.
Guys, ल भगवान्हरूको स्टाइल चाहिँ बवाल बवाल छ यहाँ। मङ्की। गाइस, यहाँ चाहिँ दामी दामी पेन्टहरू छ है, पेन्टिङहरू चाहिँ बवाल बवाल छ। यसतिर भिजिट गर्नु थोरै के कस्तो छ।
अहिले भने चाहिँ गाइज म स्वयम्भूको यो तल्लो भाग रहेको एरियामा आएको छु। एकदम पिसफुल जग्गा यहाँ चाहिँ, फेरि छुट्टै आनन्द मिल्ने जग्गा क्या यहाँ चाहिँ, अलि एकान्त ठाउँ जस्तो होइन, लुङ्गाहरू चट्ट टाँगिदिएको अनि आनन्दको हावाहरू चलिरहेको छ। मैले पिसफुल गरेँ किनकि अघि चाहिँ पुरा गर्मी भइरहेको थियो नि त, पुरा 2 बजेको घाममा त म निस्किदिएको स्वयम्भू, अन्त घाम बबाल लागिरहेको थियो अनि घामले पोलि पनि रहेको थियो। तर यहाँ आइसकेपछि एकदम आनन्द पिसफुल जग्गा लाग्यो गाइज है त। अनि म एकदम यो सुस्केर यो मन्द मन्द हावालाई निहाल्दै लुङ्गाहरूलाई हेर्दै शान्त पिसफुल मनलाई लिएँ। अनि यहाँ चाहिँ विशेष गरी फोटो खिच्ने मान्छेहरू चाहिँ अत्यन्तै रहेछ। फोटो खिच्ने हो भन्दै सोधिरहेको थियो, तर आफूसँग खिचेन। अनि दुईजना चाइनिज मुनाहरू निस्किनु भयो। चट्ट अब यहाँ मात्रै घुमेर हुँदैन भन्ने हिसाबले फेरि म अब तलतिर जानुपर्छ भन्ने हिसाबले अब म लागेँ अब तलतिर गएँ। सबै कुरोहरूलाई निहाल्दै काठमाडौँको दृश्यलाई चलक्क हेर्दै, वाउ ब्युटिफुल छ। सो यस्तै छ गाइज। अब भने म लागेँ तेर्सै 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 निहाल्दै हेर्दै। अनि एउटा हाम्रो मौकीजी चाहिँ यहाँ टोलाइरहेको रहेछ कि। ल गाइज यता पनि पिसफुल जग्गा रहेछ, आनन्द छ, लुङ्गा टाँसिएको ल बवाल छ गाइज। म चाहिँ अब आफू एक्लै एक्लै गफ गर्दै वातावरणलाई निहाल्दै, वाउ लुङ्गाहरू बवाल फरफरिरहेछ। मलाई दामी लाग्छ क्या लुङ्गाहरू भएको ठाउँहरू चाहिँ गाइज, साँच्चीकै अर्कै आनन्द पिसफुल लाग्छ जग्गाहरू है त। चट निहाली हेरेँ आनन्द लाग्यो गाइज। अनि एक्लै थिएँ है, अरू सब जोडाजोडी होइन, अब केही छैन भन्ने हिसाबले लाग्दै गाइज। अनि दामी लुङ्गाहरू फरफरिरहेको थियो। अब सबै कुरो हेरिबस्नु हुँदैन भन्ने हिसाबले अब फेरि म झरेँ गाइज। अब चाहिँ फेरि तलतिर जानुपर्ने छ होइन, तलतिर मेरो रास्ता भन्ने हिसाबले अब म यहाँ झरेँ गाइज। एक्लै आफू आफू नै बरबराउँदै अब सिँढी हुँदै म तलतिर झरेँ गाइज है त। अब फेरि हामी तल भेट हुनुपर्छ है त, ल भन्दै हिँड्दै गाइज।
लास्ट दामी हावा चलिरहेको छ गाइस चाहिँ। आनन्द भयो गाइस।
अहिले भने चाहिँ गाइज म यो स्वयम्भूको बुद्ध चोक यानि कि मूल गेटमा आएर भिडियो स्टार्ट गरेको छु है त। भिडियो स्टार्ट चाहिँ मैले माथि टपबाट गरेको थिएँ, तर यहाँको स्वयम्भूको मूल स्थान चाहिँ यो रहन्छ है त। बुद्धको ठुलो ठुलो बड्का बड्का मूर्तिहरू यहाँ रहेको छ। तपाईँहरूलाई यहाँ पनि म थोरै भिजिट गराउँदैछु। अनि यो मूर्तिहरूलाई चाहिँ अहिले पेन्ट गर्नुको लागि चाहिँ यहाँ हाम्रो बाँसहरूको पुरा टेका लगाएर पुरा भद्रगोल भएर रहेछ, तर पनि केही छैन होइन, दामी छ, सुन्दर छन्। अनि हाम्रो यहाँ मम्मीले चाहिँ आशिष छर्किनु हुँदैछ है त। यहाँ चाहिँ यहाँ चटोसँगले साँच्चीकै क्या त्यो छर्केको पानी शिरमा परेको अर्कै आनन्द मिलेको है, क्या शान्ति शीतल, वाउ दामी लाग्यो मलाई। सो अनि यसो निहाली ठाउँहरू हेरी अनि अब गाइज म आफूले आफूलाई पनि शिरमा लगाउँ भन्ने हिसाबले जल लगाएँ। अब थोरै घुम्थेँ भनेर म लाग्दै है त गाइज।
हामी शिर जाँदैछौँ गाइस। सो बवाल छ है ठाउँहरू, तर पेन्ट गर्न लागेको छ भर्खर यहाँ पुरा गरिरहेछ यार।
अनि आजभोलि गाइज मलाई के हो एकदम लाटा जस्तो फिल भइरहेको क्या, बोल्नै नआएको जस्तो क्या। धेरै समय पनि भयो भिडियो नबनाएको है, कस्तो क्या लाटा जस्तो पनि भयो क्या। खास गरी म पब्लिकहरूमा पनि त्यति भिडियो बनाउँदिनँ, किनकि भने मेरो फोन चाहिँ एकदम लो क्वालिटीको छ, देखाउनै लाज मर्दो छ होइन। त्यसैले पनि म भिडियो पब्लिकमा त्यति साह्रो बनाएको छैन। अनि आफू एक्लै भएको कारणले पनि होला खासै मलाई बोलिन नआएको, साथीभाइहरू भएको भए अर्कै रौनक चल्थ्यो फेरि मेरो भिडियो गाइस, बवाल रमाइलो हुन्थ्यो। सो अनि यहाँ चाहिँ फेरि भगवान् बुद्ध नै बुद्ध भएको रहेछ क्या, मलाई अर्कै अनुभव अर्कै अनुभूति भएको। अनि थोरै मैले यहाँ रिल्स बनाइदिएँ गाइस, यसलाई छुट्टै खालको मलाई लाग्यो क्या, वा दामी छ नि त होइन। भगवान् बुद्ध नै बुद्ध है।
अर्कै लाग्यो फेरि मलाई साँच्चैको, यसलाई निकाल्दैन थोरै निकालिदिएँ। अनि हाम्रो यहाँ चाइनिज हाम्रो कुइरेजीहरू पनि हुँदो रहेछ, गफ गर्दै आफ्नो स्वरमा। अनि यस्तै छ गाइज, अब धेरै हल्ला के गरिराख्नु भन्ने कुराले अब म निस्किदिएँ। अब चाहिँ रुम लाग्नुपर्छ भन्ने हिसाबले म निस्किएँ। अनि अब बाहिर अलिअलि चलपल छ, मान्छेहरू छन् होइन, यस्तै हो, बाहिर त चलपल भइ नै हाल्छ। अब भने चाहिँ म गाइज गाडीमा चढेर अब रुम जानुपर्छ भन्ने हिसाबले म गाडी चढिसकेँ। अनि गाइज आजको भिडियो चाहिँ अब अन्तिम एन्डिङ पोइन्टमा आएको छु। के कसो लाग्छ हजुरहरूलाई सबैले सरसप र माया देखाइदिनु, सबैलाई लोड्स अफ लभ। फेरि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye, see.